म त ट्याक्सी लाइनमा छिरेको धेरै भइसक्यो, 10-11 वर्ष भइसक्यो।
बाहिर पनि गर्नु।
म आएको 2 वर्ष भयो, ठ्याक्कै 2 वर्ष भयो। काम मन लागिसक्यो। यहाँ कमाइले चाहिँ बाहिर नै सम्झिँदो रहेछ। देश त राम्रो छ, विदेश गयो भने आफ्नै फ्यामिली परिवारको जस्तै माया लाग्छ यो देशको, होइन? तर मान्छेहरू एकदम बिछोडेको देख्दा, बेरोजगार भएर बसेको देख्दा न्यास्रो लाग्छ कि। नेताहरू कति धनी छ हेर्नु त। राजनीतिक पोलिटिक्स लाइनमा छिर्यो कि त्यो मान्छेको ज्यान बन्यो कि। बुढो कमाउने हो, त्यो बुढोले कमाएर घरको परिवार कतिजना छ, 4जना, 5जना, 6जना, त्यतिजनाले सबैले पुर्याउनु पर्ने कि नेपालमा त। उता नि प्वाल, यता नि प्वाल, त्यो प्वाल टाल्दा टाल्दा कहिल्यै नसक्ने रहेछ कि त नेपालको कमाइले चाहिँ। मैले चाहिँ त्यो विचार गरेको। मैले पहिला तपाईँ गाडी किनेको बेलामा त महिनामा 1 लाख, 1.5 लाख, 1.5 लाख त मजाले कमाइन्थ्यो कि डेली। हो, नेपालै ठिक छ हौ, विदेशको त बी पनि लिनु हुँदैन भन्ने सोच थियो। हामीले 1-1.5 लाख चाहिँ मजाले बचाउनु पायो भने त जब अब 4-5 वर्षमा त केही न केही उपाय आउँछ नि, होइन? पैसा पनि भेट्छ, जम्मा हुन्छ, 1-1.5 करोड जम्मा भएपछि कतै अब लगानी गरौँ, युज गरौँ भन्ने सोच आउँछ नि तपाईँ।